नमस्कार। भविष्य मन्थनको यो नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले हाम्रो भान्सा, हाम्रो शरीर, हाम्रो संस्कृति र यो धरतीसँगको हाम्रो सम्बन्धलाई नै बदल्न सक्छ। कल्पना गर्नुहोस् त, तपाईँ दसैँमा खसीको मासुको परिकार खानुहुन्छ, तर त्यो खसी कहिल्यै जन्मिएको थिएन। तपाईँ स्वादिलो चिकनको मोमो खानुहुन्छ, तर त्यसको लागि कुनै कुखुराको ज्यान गएको छैन। यो कुनै विज्ञान कथाको प्लट होइन, यो आजको यथार्थ हो। यो हो सेलुलर एग्रिकल्चर वा प्रयोगशालामा विकास गरिएको मासु, ल्याब ग्रोन मिटको दुनियाँ। तर यो प्रविधिमा हाम फाल्नु अघि आउनुहोस् केही कदम पछाडि हटौँ र भोजनसँगको हाम्रो हजारौँ वर्ष पुरानो कथालाई हेर्ने प्रयास गरौँ।
प्रसाद तेरा, प्रसाद तेरा। हर सांस मेरी पूजा तुम्हारी, हर
हाम्रो पूर्वी दर्शन, विशेष गरी वेदान्त दर्शनले भोजनलाई केवल शरीरको इन्धन मात्र मान्दैन, यसलाई चेतनाको निर्माणको सामग्री मान्दछ। एउटा पुरानो भनाइ छ, तपाईँ जे खानुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ। यो भनाइ सतै हुँदै होइन, यसको पछाडि गहिरो दार्शनिक विज्ञान लुकेको छ। आउनुहोस् आज हामी वेदान्तको त्यही विज्ञानको पर्दा उगार्ने प्रयास गरौँ। त्यस्तै गरी उपनिषदहरू पनि भन्दछन्, हाम्रो अस्तित्वका 5 तह वा कोषहरू हुन्छन्। जसरी एउटा प्याजमा पत्र पत्र हुन्छ, त्यसरी नै हाम्रो अस्तित्वमा पनि 5वटा पत्र हुन्छन् र सबभन्दा बाहिरी र स्थूल पत्र हो अन्नमय कोष। अन्नमय अर्थात् अन्नले बनेको यो भौतिक शरीर जुन हामी ऐनामा देख्छौँ, जुन हामी छुन्छौँ, त्यो केवल हामीले खाएको अन्नको रूपान्तरण हो। तपाईँले हिजो खानुभएको खानाको परिकार आज तपाईँको रगत, मासु र हड्डी बनेको छ। तपाईँले आज पिउनु भएको पानी तपाईँको शरीरको हरेक कोशिकामा पुगेको छ। यसर्थ वेदान्तको पहिलो सूत्र हो, शरीर भोजनको उपज हो। तर कथा यहाँ समाप्त हुँदैन, यहाँबाट त सुरु हुन्छ। किनभने भोजनले शरीर मात्र बनाउँदैन, यसले हाम्रो मन र चेतनालाई पनि आकार दिन्छ।
तेरा प्रसाद तेरा, प्रसाद तेरा। हर सांस मेरी पूजा तुम्हारी, हर पल मेरा प्रसाद तेरा।
भोजन केवल पेट भर्ने माध्यम मात्र होइन, यो हाम्रो पहिचान हो। भोजन हाम्रो भूगोल हो, संस्कृति हो र इतिहास पनि हो। हाम्रो पूर्वीय दर्शनले भोजनलाई शरीर र चेतनासँग जोडेको छ। भोजनलाई 3 गुणमा बाँधिएको छ, सात्विक, राजसी र तामसिक। सात्विक भोजनले मनलाई शान्त, स्थिर र एकाग्र बनाउँछ। यसले हाम्रो चेतनालाई माथि उठाउँछ, करुणा, प्रेम र सन्तुष्टिको भाव जगाउँछ। यदि तपाईँको मन एक सफा, स्थिर र उज्यालो दियो हो भने सात्विक भोजन त्यो दियोमा हालिने शुद्ध घिउ हो। त्यस्तै गरेर राजसी भोजन अत्यधिक पिरो, अमिलो, नुनिलो, तातो, धेरै मसला हालेको तरकारी, कफी, चिया, प्याज, लसुन, तारेका खानेकुरा आदि आदि। राजसिक भोजनले शरीरमा उत्तेजना र ऊर्जा ल्याउँछ, तर मनमा अशान्ति, चञ्चलता र तनाव पनि बढाउँछ। यसले महत्वाकांक्षा, प्रतिस्पर्धा र क्रोध जस्ता भावनाहरूलाई बढावा दिन्छ। यदि तपाईँको मन दियो हो भने राजसी भोजनले त्यो दियोको ज्वालालाई हावाले हल्लाए जस्तै अस्थिर र भड्किलो बनाइदिन्छ। त्यस्तै गरेर तामसिक भोजन, जसलाई the food of इग्नोरेन्स र इनेरेसिया पनि भनिन्छ। जस्तै बासी, सडेगलेको, स्वादहीन, दुर्गन्धी, जुठो, प्रशोधित भोजन। यसमा मासु, मदिरा र अत्यधिक प्रशोधन गरिएको जङ्क फुड पनि पर्दछ। वेदान्तले हिंसाबाट प्राप्त भोजनलाई पनि तामसिक मान्दछ, किनभने त्यसमा पीडा र मृत्युको ऊर्जा हुन्छ। तामसिक भोजनले शरीरमा आलस्य र मनमा निराशा र नकारात्मक ल्याउँछ। यसले हाम्रो विवेकलाई ढाक्छ र हामीलाई सही र गलत छुट्याउन गाह्रो बनाउँछ। यो यस्तो हो, मानौँ त्यो दियोमा कसैले कालो धुवाँ फ्याँकिदियो, जसले गर्दा प्रकाश मधुरो र अस्पष्ट भयो।
प्रसाद तेरा। हर कदम मेरा प्रदक्षिण तेरा, हर कदम मेरा प्रदक्षिण तेरा, हर वचन मेरा जय जय तुम्हारा, हर वचन
अब एकैछिन सोचौँ त, जब हामी तनावमा हुन्छौँ, हाम्रो हात स्वत चिल्लो, गुलियो, जङ्क फुड, तामसिक भोजनतिर जान्छ, किनभने हाम्रो चेतनाको अवस्था र भोजनको गुणबीच सिधा सम्बन्ध हुन्छ। अशान्त मनले राजसिक र तामसिक भोजन खोज्छ र त्यो भोजनले मनलाई झन् अशान्त बनाउँछ। यो एउटा दुष्चक्र हो। वेदान्तले हामीलाई भन्दछ, यदि तिमी आफ्नो मन र चेतनालाई बदल्न चाहन्छौ भने आफ्नो भोजन बदल। यो कुनै धार्मिक कट्टरता होइन, यो चेतनाको रसायनशास्त्र हो, यो चेतनाको बायोकेमिस्ट्री हो। You are what you eat को आध्यात्मिक अपरेटिङ म्यानुअल हो। यही दर्शनले एउटा ठुलो द्वन्द्व पनि जन्माएको छ। अहिंसा परमो धर्म, यो आदर्श एकातिर छ र मासुको स्वाद, राजसी तामसिक गुणको चाहना अर्कोतिर छ। शताब्दीौँदेखि मानिस यही दुविधामा छ। तर के होला यदि विज्ञानले यही दार्शनिक दुविधाको समाधान खोजिदियो भने? के होला यदि हामीले तामसिक गुणको स्रोत अर्थात् हिंसालाई नै प्रक्रियाबाट हटाइदियौँ भने?
मेरा जय जय तुम्हारा, हर पुष्प पर सुगंध है तेरी, हर हृदय वीणा सुर साध तेरा, सुर साध तेरा, हर
अब मानव विकासको यात्रा हेऱ्यौँ। हामी सिकारी युगबाट कृषि युगमा प्रवेश गऱ्यौँ। यो मानव इतिहासको पहिलो खाद्य क्रान्ति थियो। हामीले प्रकृतिलाई आफ्नो अनुकूल बनाउन सिक्यौँ। त्यसपछि आयो औद्योगिक क्रान्ति, जसले खानालाई फ्याक्ट्रीमा उत्पादन गर्न थाल्यो र आज हामी तेस्रो क्रान्तिको सङ्घारमा छौँ, जैविक क्रान्ति, बायोलोजिकल रिभोल्युसन, जहाँ हामी कोशिका सेलबाटै भोजन निर्माण गर्ने प्रयत्न गर्दैछौँ।
सांस मेरी पूजा तुम्हारी।
हो, यही बिन्दुमा आएर हजारौं वर्ष पुरानो वेदान्त दर्शन र 21औं शताब्दीको फुड टेक्नोलोजीको भेट हुन्छ। प्रयोगशालामा बनेको मासुले हामीलाई यही प्रश्न सोधिरहेको छ, के हामी स्वाद र अहिंसालाई एउटै थालमा सजाउन सक्छौँ? यसको उत्तर खोज्न अब हामी विज्ञानको प्रयोगशालातिर लागौँ। जब हामी प्रयोगशालामा बनेको मासुको कुरा गर्छौँ, हाम्रो दिमागमा भविष्यको चित्र आउँछ। चम्किला प्रयोगशालाहरू, सेतो कोट लगाएका वैज्ञानिकहरू र भविष्यको प्रविधि। तर के तपाईँलाई थाहा छ, यो भविष्यको सोचको जरा धेरै पुरानो छ। यो कथा प्रयोगशालाबाट होइन, कल्पनाको संसारबाट सुरु हुन्छ। 20औं शताब्दीको सुरुतिर जब संसार औद्योगिक क्रान्तिको दौडमा थियो, केही दूरदर्शी मानिसहरूले भविष्यको भोजनबारे सोच्न थालिसकेका थिए। तीमध्ये एक थिए बेलायतका पूर्व प्रधानमन्त्री विन्स्टन चर्चिल। हो, तपाईँले सही सुन्नुभयो, चर्चिल एक भविष्यवक्ता पनि थिए। सन् 1931मा उनले एउटा लेख लेखेका थिए जसको नाम थियो 50 इयर्स हेन्स, अबको 50 वर्ष।
त्यसमा उनले एउटा अचम्मको भविष्यवाणी गरे। म उनको भनाइलाई यहाँ राख्ने प्रयास गर्दैछु। We shall escape the absurdity of growing a whole chicken in order to eat the breast or wing by growing these parts separately under a suitable medium. अर्थात् हामी कुखुराको छाती वा पखेटा खानको लागि पुरै कुखुरा हुर्काउने मूर्खताबाट मुक्त हुनेछौँ। बरु हामी ती अङ्गहरूलाई एउटा उपयुक्त माध्यममा छुट्टै हुर्काउनेछौँ। सोच्नुहोस् त, आजभन्दा लगभग एक शताब्दी अघि जब सेलुलर एग्रिकल्चर भन्ने शब्दको अस्तित्व नै थिएन, चर्चिलले यसको आधारभूत सिद्धान्तको परिकल्पना गरिसकेका थिए। यो एउटा विचारको बिउ थियो जसलाई उम्रिन विज्ञानको मल चाहिनेवाला थियो।
हर कदम मेरा प्रदक्षिण तेरा, हर कदम मेरा प्रदक्षिण तेरा, प्रदक्षिण।
कल्पनालाई यथार्थमा बदल्न विज्ञानको जग चाहिन्छ। कल्चर गरिएको मासुको लागि त्यो जग थियो टिस्यु कल्चर, अर्थात् कोशिकालाई शरीर बाहिर जिउँदो राख्ने र हुर्काउने प्रविधि। सन् 1907मा अमेरिकी जीव वैज्ञानिक रस ग्रानभिल हेरिसनले पहिलो पटक भ्यागुताको स्नायु कोशिका नर्भ सेललाई शरीर बाहिर सफलतापूर्वक हुर्काएर देखाए। यो एउटा क्रान्ति थियो। पहिलो पटक वैज्ञानिकहरूले प्रमाणित गरे कि कोशिका शरीर बाहिर पनि जीवित रह, तर यसलाई खाना बनाउन प्रयोग गर्न सोच अझै पनि विज्ञानका कथा जस्तै थियो।
सांस मेरी पूजा तुम्हारी, हर पल मेरा प्रसाद तेरा, प्रसाद तेरा। हर सांस मेरी,
यस्तै विज्ञानको निरन्तरताको क्रममा सन् 2000को दशकमा केही वैज्ञानिकहरूले चर्चिलको सपनालाई साकार पार्न हिम्मत गरे। नेदरल्यान्ड्सका वैज्ञानिक डाक्टर विलियम भ्यान एलेनलाई कल्चर गरिएको मासुको गडफादर मानिन्छ। उनले आफ्नो जीवन नै यो प्रविधिलाई यथार्थमा बदल्न समर्पित गरे र यसको पहिलो पेटेन्ट पनि दर्ता गराए। तर संसारको ध्यान खिच्ने क्षण आयो सन् 1913मा। डच वैज्ञानिक डाक्टर मार्क पोस्ट र उनको टोलीले लन्डनमा एउटा पत्रकार सम्मेलन आयोजना गरे। संसारभरका क्यामेराम्यानको अगाडि उनीहरूले एउटा बर्गर पार्टी प्रस्तुत गरे। यो कुनै सामान्य बर्गर थिएन, यो संसारको पहिलो कल्चर गरिएको बिफ बर्गर थियो। यो एउटा बर्गर बनाउन 3,30,000 अमेरिकी डलर, आजको लगभग 4 करोड नेपाली रुपैयाँ लागेको थियो। यो गाईको स्टेम सेलबाट 20,000 भन्दा बढी ससाना मासुका रेसाहरू हुर्काएर बनाइएको थियो। जब खाद्य समीक्षकहरूले यसलाई चाखे, उनीहरूको प्रतिक्रिया मिश्रित थियो। उनीहरूले भने, यो मासु जस्तै छ तर अलि सुक्खा छ, यसमा बोसोको कमी छ, तर स्वाद जस्तो भए पनि यो एक ऐतिहासिक क्षण थियो। डाक्टर पोस्टले प्रमाणित गरिदिए कि यो सम्भव छ। त्यो 3 लाख डलरको बर्गरले एउटा दौड सुरु गरायो।
पल मेरा प्रसाद तेरा, प्रसाद तेरा। हर सांस मेरी पूजा तुम्हारी, हर पल मेरा प्रसाद तेरा, प्रसाद तेरा।
हो, त्यसपछि संसारभर सयौं स्टार्टअप कम्पनीहरू यो दौडमा सामेल भए। सिलिकन भ्यालीदेखि इजरायल र सिङ्गापुरसम्म अरबौं डलरको लगानी भयो। सबैको एउटै लक्ष्य थियो, लागत घटाउने, स्वाद र बनावटलाई अझ राम्रो बनाउने, उत्पादनलाई ठुलो मात्रामा बढाउने, स्केलिङ अप गर्ने। र आज हामी यस्तो युगमा छौँ जहाँ विन्स्टन चर्चिलको लगभग 100 वर्ष पुरानो सपना बिस्तारै हाम्रो थालसम्म आइपुग्दैछ। यो इतिहासको अन्त्य होइन, यो त केवल अध्याय 1 को समाप्ति हो। यो यात्राले हामीलाई देखाउँछ कि ठुला परिवर्तनहरू रातारात हुनै सक्दैनन्। तिनीहरू कल्पनाको बिउबाट सुरु हुन्छन्, विज्ञानको मलजलमा हुर्किन्छन्, दशकौँ धैर्य र मेहनतपछि मात्र फल दिन्छन्। सुन्दा जति जटिल लाग्छ, त्यसको पछाडिको विज्ञानको सिद्धान्त उति नै सरल छ। सोच्नुहोस्, तपाईँले एउटा बिरुवा रोप्नु भएको छ। तपाईँलाई के चाहिन्छ? एउटा बिउ, माटो, पानी र मलजल, होइन त? प्रयोगशालामा मासु बनाउने प्रक्रिया पनि त्यस्तै हो। बिउ, the seed. यहाँ बिउ भनेको जनावरको शरीरबाट लिएको सानो स्टेम सेल हो। यो प्रक्रियामा जनावरलाई कुनै पीडा हुँदैन, जस्तै हाम्रो रगत जाँच्नको लागि सानो सुई कोचे जस्तै हो। त्यस्तै गरेर माटो र मलजल, the soil and nutrient, त्यो कोशिकालाई एउटा बायोरियाक्टर अर्थात् पोषक तत्त्वले भरिएको ठुलो ट्याङ्कीमा राखिन्छ। त्यो पोषक तत्त्वमा एमिनो एसिड, भिटामिन, मिनरल आदि इत्यादि हुन्छन्, जसले कोशिकालाई बढ्न र विभाजन हुन मद्दत गर्छ। त्यस्तै गरेर तेस्रो प्रक्रिया हो विकास, the growth. केही हप्तामा ती कोशिकाहरू बढेर मासुको रेसा, मसल फाइबर बन्दछन् र अन्तत हामीले खाने मासु तयार हुन्छ।
प्रसाद तेरा।
यही प्रविधिलाई प्रयोग गरेर डिसेम्बर 2020मा सिङ्गापुर संसारको पहिलो देश बन्यो जसले प्रयोगशालामा बनेको कुखुराको मासु बेच्न र रेस्टुरेन्टमा पस्किन आधिकारिक अनुमति पायो। त्यस्तै गरेर जुन 2023मा संयुक्त राज्य अमेरिकाले पनि विभिन्न कम्पनीहरूलाई मासु बेच्ने अनुमति दियो। अमेरिकाको FDA, food and drug एडमिनिस्ट्रेसनले upside food र गुड मिट जस्ता कम्पनीहरूलाई कुखुराको मासु प्रयोगशालामा बनाएर बेच्ने अनुमति दिइसकेको छ। सिङ्गापुर संसारको पहिलो देश हो जहाँ रेस्टुरेन्टमा यस्तो मासु पाइन थालिसकेको छ। अनुसन्धानले देखाएको छ कि यसरी बनेका मासुहरू परम्परागत मासु जस्तै प्रोटिन र अन्य पोषक तत्त्वहरू हुन्छन्, तर यसमा एन्टिबायोटिक र हर्मोनहरू हुँदैनन्। यो कथा सुरुवात हुन्छ सिङ्गापुरबाट। सन् 2020मा सिङ्गापुरले अमेरिकी कम्पनी it जसलाई कोशिकाबाट बनाइएको कुखुराको मासु बेच्न अनुमति दिएर विश्वमै यस्तो गर्ने पहिलो देश बन्यो। यो एक ऐतिहासिक क्षण थियो जहाँ पहिलो पटक कुनै रेस्टुरेन्टमा मार्केट बिनाको मासु बेचियो। तर यो यात्रा सोझो थिएन। 2024मा इट जसले उत्पादनमा केही समयको लागि रोक लगायो र पछि गुड मिट 3 नामक नयाँ ब्रान्ड अन्तर्गत बजारमा फर्क्यो, जसमा केवल 3% कोशिकाबाट बनाइएको कुखुरा र बाँकी वनस्पति आधारित सामग्री थियो। यसले देखाउँछ कि यो प्रविधि अझै पनि हाम्रो प्रारम्भिक र प्रयोगात्मक चरणमा छ।
हर कदम मेरा प्रदक्षिण तेरा, हर कदम मेरा प्रदक्षिण तेरा, प्रदक्षिण।
विश्वले बढ्दो जनसङ्ख्यालाई दिगो रूपमा कसरी खुवाउने भन्ने जटिल प्रश्नसँग जुधिरहेको बेला खाद्य प्रविधिको दुनियाँमा यसरी क्रान्तिकारी अध्याय सुरु भएको छ। यो क्रान्तिकारी केन्द्रबिन्दु अहिले एसिया बनेको छ। isfed.com को एक रिपोर्ट अनुसार एसियाका शीर्ष 10 कम्पनीहरू यो भविष्यको खानालाई यथार्थमा बदल्न अग्रसर छन्। सिङ्गापुर, जापान र चीन जस्ता देशका यी फुडटेक कम्पनीहरूले परम्परागत गाई भैँसीको मासु मात्र होइन, बरु समुद्री खाना जस्तै कोशिकाबाट बनाइएको झिगे माछा, लोबस्टरदेखि लिएर 3D printed स्टेकसम्मका निर्माण गरिरहेका छन्। यो केवल एक व्यापारिक प्रतिस्पर्धा मात्र होइन, यो त एसियाको खाद्य सुरक्षा, वातावरणीय चुनौती र नैतिक मूल्य मान्यतालाई एकैसाथ सम्बोधन गर्ने एक शक्तिशाली पहल हो, जसले हामीलाई थप दिगो र सुरक्षित भविष्यतर्फ डोर्याइरहेको छ।
हर कदम मेरा प्रदक्षिण तेरा, हर वचन मेरा
अर्कोतिर अमेरिकामा यो कथा अझै जटिल र रोचक छ। 2023मा लामो नियामक प्रक्रियापछि अपसाइड फुड र गुड मिटलाई राष्ट्रिय स्तरमा कोशिकाबाट बनेको कुखुरा बेच्न स्वीकृति दिइयो। यो एक वाटरसेड मुभमेन्ट अर्थात् युगान्तकारी क्षण थियो। तर राष्ट्रिय स्वीकृति पाए पनि केही राज्यहरूले यसमाथि प्रतिबन्ध लगाए। फ्लोरिडाका गभर्नरले यसलाई विश्वव्यापी अभिजात वर्गको षड्यन्त्र भन्दै आफ्नो राज्यमा प्रतिबन्ध लगाए, जसले गर्दा यो प्रविधि अब केवल वैज्ञानिक र व्यापारिक मात्र नभई एक राजनैतिक र वैचारिक बहसको विषय पनि बनेको छ। यद्यपि एफडिएले 2025सम्ममा कोशिकाबाट बनेको समुद्री खाना र जनावरको बोसो बनाउने कम्पनीहरूलाई पनि स्वीकृति दिइसकेको छ, जसले यो क्षेत्रको भविष्यलाई थप रोमाञ्चक बनाउने निश्चित देखिएको छ। तसर्थ प्रयोगशालामा बनेको मासुको यो यात्रा एकतर्फ वैज्ञानिक चमत्कार र अर्कोतर्फ सामाजिक तथा राजनैतिक द्वन्द्वको एक अनौठो सङ्गम बनेको छ, जसको भविष्य अझै लेख्न बाँकी छ।
तुम्हारा, हर वचन मेरा जय जय तुम्हारा, हर पुष्प पर सुगंध है तेरी, हर हृदय वीणा सुर साथी
अब सबभन्दा महत्त्वपूर्ण प्रश्न, हामीलाई यो किन चाहियो? हाम्रो परम्परागत तरिकामा के गलत छ र? यसका मुख्यतः तीनवटा शक्तिशाली कारणहरू छन्। पहिलो कारण हो पृथ्वीको स्वास्थ्य। पशुपालन विश्वको सबभन्दा धेरै जमिन, पानी र स्रोत खपत गर्ने उद्योगमध्ये एक हो, जसले 15% भन्दा बढी ग्रिन हाउस ग्यास उत्सर्जन गर्दछ। अनुसन्धान भन्दछ प्रयोगशालामा मासु बनाउँदा 90% कम जमिन, 80% कम पानी र 90% कम ग्रिन हाउस उत्सर्जन हुन्छ। यो पृथ्वी बचाउने एउटा ठुलो कदम हुन सक्छ। त्यस्तै गरेर दोस्रो कारण हुन सक्छ नैतिकता र अहिंसा। हरेक वर्ष अरबौं जनावरहरू मासुको लागि मारिन्छन्। कल्चर गरिएको मासुले हामीलाई स्वादसँग सम्झौता नगरी अहिंसाको मार्गमा हिँड्ने अवसर दिन्छ। यो वेदान्त दर्शनको आधुनिक व्याख्या जस्तै हो। त्यस्तै गरेर तेस्रो कारण हुन सक्छ मानव स्वास्थ्य। पशुबाट मानिसमा सर्ने रोगहरू जस्तै bird flu, swine flu, covid आदि आदिको डर सधैँ रहन्छ। फ्याक्ट्री फार्ममा जनावरहरूलाई एन्टिबायोटिक अत्याधिक प्रयोग गरिन्छ, जसले सुपर बगको खतरा बढाइरहेको छ। प्रयोगशालाको सफा र नियन्त्रित वातावरणमा बनेको मासु ती खतराबाट मुक्त हुन्छ। तर के सबै कुरा राम्रो मात्रै छ त? पक्कै छैन। यसका चुनौती पनि छन्। यो प्रविधि अहिले निकै महँगो छ। यसको स्वाद र बनावट परम्परागत मासु जस्तै छ कि छैन भन्ने बहस पनि त्यत्तिकै छ। र सबभन्दा ठुलो प्रश्न, के मानिसहरू प्रयोगशालामा बनेको खाना खान मानसिक रूपमा तयार छन्?
मेरा प्रसाद तेरा, प्रसाद तेरा। सूर्या सा तेज चंद्रमा सा
अब भविष्यको कल्पना गरौँ। आज हरेक सहरमा जसरी बियर बनाउने माइक्रो ब्रुअरी छन्, भोलि त्यसरी नै माइक्रोमिटर्जी हुन सक्छन्, जहाँ तपाईँ आफ्नो रोजाइको ताजा मासु किन्न सक्नुहुन्छ। सोच्नुहोस् त, नेपालमै हामीले हिमाली च्याङ्राको कोशिकाबाट दसैँका लागि मासु उत्पादन गर्न सक्यौँ भने यसले हिमाली इकोसिस्टममा पर्ने चाप कति कम गर्थ्यो होला। हामीले आयातमा निर्भर हुनु पर्दैन थियो। यो प्रविधिले पोषणमा कति क्रान्ति ल्याउन सक्छ भनेर। भोलि हामी ओमेगा 3 बढी भएको वा स्याचुरेट फ्याट कम भएको मासु डिजाइन गर्न सक्छौँ। यो पर्सनलाइज न्युट्रिसनको ढोका हो। अन्त्यमा एउटा दार्शनिक प्रश्न अझै रहिरहन्छ, के यो प्रविधि मानव जातिको विकास र करुणाको उच्चतम अभिव्यक्ति हो, जसले पृथ्वी र अन्य जीवलाई बचाउन खोज्दैछ, वा यो प्रकृतिसँगको खेलवाड हो? यसको उत्तर समयले देला, तर एउटा कुरा पक्का छ, हाम्रो भोजनको थाल अब पहिलो जस्तो रहने छैन र यो परिवर्तनको साक्षी हामी सबै बनिरहेका छौँ। भविष्यको चौतारीको यो अङ्कमा यति नै। अर्को अङ्कमा फेरि भेट हुन नै छ। तबसम्मका लागि भविष्यको बारेमा सोच्दै गर्नुहोस् र एउटा राम्रो भविष्य निर्माण गर्न आजैबाट सुरु गर्नुहोस्। नमस्कार।